लगभग जित पक्का भइसकेको छ। सो यो रेलीमा चाहिँ रेलीबाटै नै म सनायालाई भगाउने मेरो निर्णय छ साथीहरू। मिडियाकर्मी साथीहरू, मेरो मिडियाकर्मी साथीहरू सबैजनालाई मैले यो अनुरोध गरेँ है। अब मेरो पनि बिहे हुँदैछ।
भाग्न तयार हो, भाग्न तयार हो।
भरे नजाने।
टिकटकमा बिहा त धेरैजनासँग भइसक्यो।
यहाँ चाहिँ माटो समर्थन हो तपाईँ पनि?
एकदम हामी माटो लभर हो, समर्थन त लभर।
जित्छ त माटोले?
यहाँबाट त
जित्छ।
सबै भिडियो बनाइदिनु त,
अनि यहाँ चाहिँ घन्टीले नै जित्छ भनेर यहाँ।
भिडियो बनाइदिनु।
घन्टी त दुई चारजना देखाएको थियो, यहाँ हुनुहुन्छ घन्टीहरू? दुई चारजना पत्ता साफ, धरानबाट घन्टी पत्ता साफ।
हिजोसम्म चाहिँ 1300 लिड गर्दै थियो सहित तामाङले,
आज त 14,000 हामी माटो 14,000, 14,000 है। तँलाई के थाहा?
15,000।
म एउटा कुरा भन्छु ल, धरानबाट चाहिँ होइन, के अरे घन्टी उठ्नु भएको छ नि, जो पनि घन्टी लगाएर फर्किने मान्छे छ नि, हर्क साम्पाङले चाहिँ केही पुऱ्याइदिएन भन्ने क्या मेरो के चाहिँ पुगेन, माटोले केही चाहिँ गर्नु सकेन।
उताबाट सुत्दाखेरि सबै क्यामेरा घुमाइदिनु न।
ल यहाँ सबैको कोही छ। अनि लु भन्नुहोस् अनि सर,
आयो
हजुर।
देवेन्द्र सर के मलाई देखेर पसिना पसिना भयो।
देवेन्द्र लिम्बूलाई पनि राम्रो देखेपछि पसिना आउँदैन?
सो गाइस, उभिएर बोलौँ न, उभिएर
यसलाई पनि पसिना पसिना आइसक्यो।
सम्पूर्ण मिडियाकर्मीहरूलाई विशेष धन्यवाद। आज यस क्षेत्रबाट हाम्रो हर्क साम्पाङ चाहिँ जित पक्का हुँदैछ। यो जितको लागि म पनि इलाम चुलाचुलीबाट आइपुगेको छु र मेरो एकदमै दुश्मन, मेरो साथी, दुश्मन भने पनि साथी भने पनि होइन, जति पनि हामी टिकटक लाइभमा बाँच्छौँ कराउँछौँ होइन, तर जस्ट आज मात्रै भेट भएको छ हाम्रो सनाया लिम्बू होइन, खुसी लागेको छ मलाई पनि होइन। म अघि भागेको थिएँ, चोरबुढा भागो चोरबुढा भागो भनेर म यता हाम्रो देवेन्द्रलाई चाहिँ मैले पछि गरिरहेको थिएँ होइन। Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदम धेरै धेरै धन्यवाद। यो साथ र यो सपोर्ट र हर्क साम्पाङको जहिले पनि म चाहिँ यो चोरबुढा जहिले पनि साथ हुनेछु र साथ दिनेछु होइन। जय माटो, जय देश।
सनाया लिम्बू टिकटकको एउटा
एउटा कन्टेनर हो
कन्टेनर हो, टिकटक कन्टेनर हो।
उसले सब भनिदिन्छ, बुढी बनाइसक्यो यसले मलाई सब भनिदिन्छ।
हामी सबै होइन। सो गाइस होइन, अब चाहिँ हाम्रो पक्का पक्की हाम्रो माटोको जित निश्चित छ र यो निश्चितमा र्यालीमा चाहिँ हामी जाँदै जाँदै गर्दाखेरि होइन पक्का पनि सनायालाई मैले भगाएर लान्छु भने विश्वासको साथ जनताहरू।
यता सुन्नु न अनि सर, तपाईँ पनि सनाया लिम्बू राम्रो भएपछि यता पसिना आयो देवेन्द्र लिम्बू।
तर
यसलाई नि पसिना आइसक्यो।
सधैँ मान्छेले के भन्ने गर्छन् भने उहिलेको बुढापाकाहरूले एउटा उखान छ होइन, यो उखान चाहिँ मान्छे आफू सानो छोटो भए पनि बुढी चाहिँ अल्गै हेर्नु है भनेर भनेको छ, अलिक अल्गै रहेछ।
ल ठिक छ,
ल thank you so much सबैजना मिडियाहरूलाई हस् धन्यवाद।
ल धन्यवाद। मलाई चाहिँ केही बोल्न आउँदैन है, म चाहिँ माटो लभर। धन्यवाद।
ल ठिकै छ। दर्शकवृन्द, आज हामी सनाया लिम्बू हाम्रो टिकटकको बहिनीसँग भेट भएको छ र यस क्रममा चाहिँ हामी
निस्केर आइपुगिस् है त चाहिँ। ए एकछिन एकछिन एकछिन, यो त हजुर, यो त मलाई देखेर पसिनै पसिना भयो त। अनि आमामामा के भएको त यहाँ?
तैँले मलाई
ए ल धन्यवाद, म चिया खान्छु ल अब।
हस् हस् हस्।
धन्यवाद।